आमा बाबुले पनि हाम्रो परिवारमा फ्यामिलीमा नानीहरूलाई बिहान उठ्ने, यति बजी उठ्ने, यति बजी सुत्ने, अनि यति बजी चाहिँ खाना खाने, यति बजी खाना खाएन भने हुँदैन, यति बेला खाना खानै पर्छ भनेर हामीले नानीहरूलाई भन्छौँ परिवारमा। अनि आमा बाउले अनि त्यहाँ नानीहरूलाई त्यतिखेर सुतेन भने हामी कराउँछौँ, सुत, यतिखेर सुत्ने बेला भएको हो भनेर, यो समय सुत्ने हो भनेर। म पनि नानीहरू, जवानी नानीहरूलाई रातभरि मोबाइल खेलाएर रातभरि बस्ने अनि दिनभरि चाहिँ सुत्ने। मैले चाहिँ भन्छु सधैँ, रातमा चाहिँ सुत्ने, दिनमा चाहिँ उठ्ने हो भन्छु कि म सधैँ। अनि एउटा आमा भएको नाताले अब उनीहरूले पनि पछि उनीहरूको छोराछोरीलाई भनोस् भनेर मैले चाहिँ अनि त्यसो भन्छु, रातिमा सुत्ने, दिनमा उठ्ने। परमेश्वरले त्यतिकै यो दिन बनाएको हो, रात किन बनायो? सुत्नुलाई, दिन चाहिँ उठ्नुलाई भन्छु। अनि खाना खाने बेलामा खाना खानुपर्ने एउटा के हो समयहरू राखिदिएको विधि विधान हामीले, अनि यतिखेर काममा जा, यतिखेर यो गर भनेर नानीहरूलाई पनि उहिले हाम्रो आमा बाउले पनि त्यसै भन्नुहुन्थ्यो। अनि यतिखेर ठ्याक्कै बिहानको 11 बजीमा खाना खाने, बेलुकाको यति बजीमा खाना खाने, यति बजी जाँतो पिन्नुपर्ने, यति बजीमा ढिक्की कुट्नुपर्ने, अनि ओखली पनि कुट्नुपर्ने हो कि के गर्नुपर्ने हो त्यतिखेरमा, अनि खाना खाने बेलामा खाना खानुपर्ने भनेर भनिन्थ्यो। अनि अहिले त हाम्रो नानीहरू मान्दैन, भन्नु त भन्छु तर मान्दैन। उनीहरू कतिखेर खानु मनपर्छ, राति 12-1 बजीमा पो खाइरहेको हुन्छ नानीहरू त, उठेर 1 बजीतिर पो खानाहरू खाइरहेको हुन्छ। अनि उनीहरूले मान्नु खोज्दैन। त्यस्तै परमेश्वरले पनि हामीलाई चाहिँ विधि विधानहरू के भन्छ, उहाँको नियमहरू, न्यारा अनि कृपा सम्बन्धी के भन्छ विधि विधानहरू भनेको चाहिँ उहाँले राख्नुभएको नियमहरू छ। अनि त्यो नियमहरूलाई हामीले छोटो रूपले आज हेर्नेछौँ। अनि त्यो नियम परमेश्वरले नि मानिस बनाउनु भएर मानिसलाई लु खाए गरे हिँड जा, तँ जे जे बेला गर्छस् गर, जे जे खानु मन लाग्छ खा भन्नु भएन। परमेश्वरले पनि आदमलाई बनाउनु भयो र अनि के भन्छ उहाँलाई चाहिँ जब बगैँचामा पठाउनु भएपछि चाहिँ यो गर, यो नगर, यो खानु हुँदैन, यो खानुहुन्छ भनेर पनि आज्ञा पनि दिनुभएको थियो। अनि त्यसरी नै हामीलाई राख्नुभएको छ। अनि यो विधि विधानको बारेमा यहाँनिर प्रस्थानको पुस्तक अनि 23 अध्यायको, प्रस्थानको पुस्तक 23 अध्यायको 1 देखि 9 सम्म हामी यसरी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, झुटा गवाही नदेऊ, दुष्टको अनि साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गवाह नबन, खराबी गर्न भिडसँग नलाग, मुद्दामा बहुमततिर लागि गवाही दिएर इन्साफ नबिगार। गरिब भनेर के भन्छ, गरिब भनेर उसको मुद्दामा पक्षपात नगर। यदि तिमीहरूले आफ्नो शत्रुको गोरु वा गधा बिच्केर जाँदै गरेको देख्यौ भने त्यसलाई फर्काएर फेरि त्यस कहाँ ल्याइदेऊ। तिमीहरूसित रिस इबी गर्नेको गधा भारीले थिचेको देख्यौ भने त्यसलाई त्यतिकै नछोड, तर त्यसलाई उठाऊ। मुद्दामा गरिब मानिसको निहा नखोस, झुटा कुराबाट दूर बस, निरपराधार र इमान्दारलाई प्राणदण्ड नदेऊ, किनकि दोषीलाई म कहिले निर्दोष ठहराउने छैन। घुस नखाऊ, किनकि घुसले मानिसलाई अन्धा तुल्याउँछ र धार्मिकताको कुरालाई उल्टाइदिन्छ। प्रवासीलाई अत्याचार नगर। तिमीहरू अनि मिश्रमा परदेशी रहेको कारण तिमीहरूले प्रवासीको मनलाई जान्दछौ। आमेन।
हामीले वचन पढेका छौँ यहाँनिर यो प्रकार प्रस्थानको पुस्तक 23 को 1 देखि 9 सम्म। यहाँ चाहिँ परमेश्वरले राख्नुभएको, हामीलाई पनि परमेश्वरले विधि विधानहरू, नियमहरू राखिदिनु भएको छ। अनि त्यो नियमहरू चाहिँ उहाँले कस्तो राम्रो भन्नुभएको छ। यति हामीले हाम्रो छोराछोरीलाई पनि यति सम्झाउनु सक्दैनौँ। हामीले छोराछोरीलाई एक बात दुई बात सम्झाइसक्दा छोराछोरीले तिमीहरूको कुरा सुन्दैन सुन्दैन सुन्दैन, त्यो उहिलेको कुरा खुइलेर गयो भन्छ कि नानीहरूले मान्दैन। तर परमेश्वरले चाहिँ हामीलाई कस्तो राम्रो गरेर भन्नुभएको छ है, झुटा गवाही नदेऊ, दुष्टको साथ नलागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गवाह नबना। किनभने हाम्रो शत्रुलाई पनि हामीले चाहिँ उनीहरूको निम्ति ईर्ष्यापूर्ण हामीले गवाही, त्यो त यस्तो पो त उस्तो पो भनेर भन्नु पनि नपरेको होस् भनेर हामीलाई चाहिँ परमेश्वरले चाहिँ त्यसरी खराबीबाट जोगाउनु भएको छ। अनि खराबी नगर, भिडसँग नलाग, मुद्दामा अनि बहुमततिर लागि गवाही दिएर इन्साफ नबिगार भन्नुभएको छ। जब हामी बहुमततिर लाग्छौँ अनि हामीलाई चाहिँ परमेश्वरले चाहिँ हितोपदेशको पुस्तकतिर पनि भन्नुभएको छ, जहाँ चाहिँ मान्छे धेरै हुन्छ त्यहाँ चाहिँ पाप पनि लछ्याप्रै हुन्छ भनेर भन्छ होइन। अनि बहुमततिर कोही कोही बेला हामी यता त यति धेरै रहेछ मान्छे, यता त एउटा पनि छैन। तर परमेश्वरले चाहिँ त्यो चाहिँ किनभने परमेश्वर मानिसको सोचाइ र परमेश्वरको सोचाइ चाहिँ भिन्नता हुँदछ। यशायाको पुस्तक 55 को 8 पदमा भनिएको छ, मानिस जस्तो चाहिँ परमेश्वर हुनुहुन्न, परमेश्वर चाहिँ डिफ्रेन्ट हुनुहुन्छ, भिन्दै भिन्दै प्रकार उनीहरूको सोचाइ विचार भिन्दै हुन्छ। हामीले चाहिँ बहुमतलाई हेर्छौँ नि त हामी कोही कोही बेला होइन, यता त यति धेरै मान्छे छ, यता लाग्यो भने चाहिँ हामीलाई असल हुन्छ, राम्रो हुन्छ भन्ने। तर परमेश्वरको वचनले भन्नुहुन्छ भिडमा जहाँनिर मान्छे धेरै भिड हुन्छ त्यहाँ पाप हुन्छ भनेर भन्नुभएको छ। अनि यहाँनिर बहुमतसँग लागेर अनि पाप नगर भनेर भन्नुभएको छ है। अनि यो कुराहरूलाई हामीले कोही बेलामा हामीले ध्यान दिनु पनि पर्ने हुँदछ। अनि खराबी गर्न भिडसँग नलाग, मुद्दामा बहुमततिर लागि गवाही दिएर इन्साफ नबिगार भन्नुभएको छ। गरिब भनेर उसको मुद्दामा पक्षपात नगर। गरिबलाई कति ठाउँहरूमा म पनि त्यस्तो कुराहरूमा परेको छु। म नेपालमा छँदा बस्दाखेरि रहँदाखेरि मेरो छोरा चाहिँ डिसेबल हो, अहिले पनि छ मेरो छोरा। अनि मेरो छोरालाई चाहिँ मैले चाहिँ अपाङ्ग भत्ता पाऊँ भनिकन मैले धेरैभन्दा धेरै मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ एप्लिकेसनहरू अप्लाई गरेँ। अनि जहाँसम्म जिल्लासम्म पनि पुगेँ। अनि मैले वडादेखि हुँदै हुँदै यति धेरै जिल्लासम्म पुग्दा पनि मैले चाहिँ न्याय पाइनँ भन्दाखेरि न्याय नपाएको चाहिँ होइन। दुईजना मान्छे लास्टमा चाहिँ दुईजना मान्छे परेछ। एउटा चाहिँ आँखा अन्धा, एउटा चाहिँ मेरो छोरा परेछ। अनि कसलाई चाहिँ दिउँ त? अब आँखा अन्धा, मेरो छोरा त आँखा हेर्ने, खुट्टाले हिँड्नु सक्ने छ, शरीर कमजोरी मात्रै छ, तर त्यो आँखा अन्धाले त देख्दै नदेख्ने। मलाई पनि बोलायो, अनि त्यो व्यक्तिहरूलाई पनि बोलायो। बोलाएर अनि वडा गाविसमा अनि मिटिङ भएको थियो अध्यक्षहरूसँग। अनि त्यतिखेर चाहिँ अब त्यतिखेर त मैले त परमेश्वर त पाएको थिएन, तर पनि मैले उहाँहरूले भन्नुभयो यति दुईजना भएर फाइनलीमा दुईजना अपाङ्ग छान्दै छान्दै ल्याउँदा दुईजना भएछ। दुईजनाको त्यहाँनिर कसलाई दिने त, एउटालाई मात्रै दिनुपर्ने भयो। हुँदाखेरि अनि मैले चाहिँ भनेँ, मेरो छोरा त बालकै थियो, बोल्नु नसक्ने, तर मैले चाहिँ भनेँ तिनीहरूलाई, मैले यस्तो सम्झेको, उसले त आँखै देख्दैन, के गरेर खान्छ होला, उसले यसो छाम्यो भने माटो खान्छ, माटो भेटे माटै खाला, जे भेटे भात दिए भात खाला, उसले चिन्दैन देख्दैन, अब मेरो छोरा त हिँड्छ भनेर उसको त बाबामा दोडै थियो र पनि मैले चाहिँ उसैलाई दिनु भनेर भनेँ। अनि उसैलाई त्यो अपाङ्ग भत्ता त्यतिखेर दिनमा उसैलाई पायो। अहिले जस्तो नेपालमा कानुन त्यतिखेर थिएन। त्यतिखेर चाहिँ अब छान्दै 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 लाँदाखेरि को कसको उयसमा पुग्छ त्यतिखेर मात्रै अनि पाउँथ्यो। तर अहिले चाहिँ भनेको अपाङ्ग भत्ताको सरसुविधाहरू बनाएको छ। अनि त्यो पछाडि म नेपालको एक मनले सम्झेँ, म पनि अभावमै थिएँ, खाँचोमै थिएँ, नेपालको कानुन पनि यस्तो छ भन्ने पनि लाग्यो। एक मनले चाहिँ लाग्यो होइन, यही अन्धाले पाओस् भन्ने पनि लाग्यो। अनि मैले उसैलाई छोडिदिएँ।
किनभने अनि यहाँनिर अहिले त्यतिखेर मलाई वचन थाहा थिएन, तर अहिले आएर चाहिँ वचन थाहा भएको छ। अनि मुद्दामा गरिब मानिसको निहा नखोस भनेर भन्नुभएको छ, गरिब मानिसको। अनि गरिब पनि गरिब, अपाङ्ग, असहाय ती एउटै कुराहरू हो। अनि त्यो पछाडि के भन्छ, झुटा कुराबाट दूर बस, निरपराधार र इमान्दारलाई प्राणदण्ड नदेऊ। इमान्दारीलाई प्राणदण्ड एउटा आत्महत्या जस्तो। इमान्दारी, मान्छेमा इमान्दारी छ, तर कसैको करमा कापमा, कसैको मान्छेको अनि के भन्छ चपेटामा परेर उसले चाहिँ एउटा इमान्दारीलाई पनि गुमाइ पठाउँदाखेरि हत्या जस्तै हो त्यो। तर त्यसको लागि हामीले चाहिँ बस्नुपर्ने कुराहरू हुँदछ। जोगिनु, कहिलेकाहीँ बहुमतबाट जोगिनुपर्ने, कोही बेला भिडबाट जोगिनुपर्ने कुराहरू हामीले बुझ्नु पर्दछ। अनि के भन्छ, अनि घुस नदेऊ भनेर भन्छ। घुस नदेऊ किनकि घुसले मानिसलाई अन्धा तुल्याउँछ र धार्मिकताको कुरालाई अनि उल्टाइदिन्छ। प्रवासीहरूलाई, विदेशीहरूलाई चाहिँ हामीले चाहिँ साथ दिनुपर्ने कुराहरू परमेश्वरले पटक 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 वचनमा लेख्दै आउनुभएको छ। अनि किनभने इजरायलीहरू पनि प्रवासी भएर मिश्रमा बस्नुभयो। त्यस कारणले गर्दा परमेश्वरले भन्नुभएछ, प्रवासीहरूलाई तिमीहरूले चाहिँ के गर, प्रवासीहरूलाई अत्याचार नगर, तिमीहरू मिश्रमा परदेशी रहेको कारण तिमीहरूले प्रवासीको मनलाई जान्दछौ। आमेन। परमेश्वरलाई धन्यवाद। परदेश जुन कुराहरू मान्छेले भोग्दै आएको छ त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ व्यथा के हो। टुरालाई टुराको व्यथा थाहा हुन्छ, विधवालाई विधवाको व्यथाहरू थाहा हुन्छ। थाहा भएर पनि बुझेर पनि गरिबलाई गरिबीको व्यथा थाहा हुन्छ, लङ्गडोलाई लङ्गडोको व्यथा थाहा हुन्छ, अनि अपाङ्गलाई अपाङ्गको दुःख र पीडा थाहा हुन्छ। म अपाङ्ग छु भने मेरो मनभित्र के के कुराहरू गुज्रिन्छ, कस्तो कस्तो कुराहरू चाहिँ मेरो मनभित्र चाहिँ एउटा दुःखदायी भएर त्यहाँनिर के भन्छ, कोही कोही बेला बाँच्नेको पनि उयो हुँदैन, आड अडेसै नभए जस्तो, आशा नै नभए जस्तो हुन्छ। त्यो चाहिँ त्यो व्यथाहरू चाहिँ तिमीहरूले थाहा पाउँछौ भनेर परमेश्वरले चाहिँ वचनमा पनि भन्नुभएको छ। प्रवासी तिमीहरू पनि मिश्रमा हुँदा चाहिँ प्रवासी थियौ, त्यस कारणले गर्दा विदेशीहरूलाई प्रवासीहरूलाई नहेपा अनि अत्याचार नगर भन्नुभएको छ। हामीले जुन कुराहरू भोग्दै आएका छौँ अनि त्यो हामीले भोग्दै आएका कुराहरू हामीले आजसम्मको दिनमा हामीले भोग्दै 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 आएका कुराहरू चाहिँ हाम्रो छोरीहरूलाई भन्छौँ, यो कुरा गर्नु हुँदैन, यो कुरा गर्नुहुन्छ, त्यो कुरा गर्नु हुँदैन भन्छौँ, तर मान्दैन आजकलको नानीहरूले। तरै पनि भन्ने काम चाहिँ हो। अनि मानोस् या नमानोस्, जसरी हामीले परमेश्वरको वचन अनि बाइबलमा लेखिएको छ, अब कतिले मान्छ कतिले मान्दैन होइन, मान्छेको वचन चाहिँ होइन, परमेश्वरको वचन हो। कतिले मान्छ पनि कतिले मान्दैन, तर पनि भन्नेले चाहिँ त्यो भन्ने काम चाहिँ हो। अब परमेश्वरले भन्नुभएको छ भन्। त्यो पहिला पहिला पुरानो नियमहरूमा चाहिँ राजालाई चाहिँ अप्ठ्यारो पर्यो भने मण्डलीको कुनै पनि त्यहाँनिर राज के भन्छ राजाको उयसमा समूहमा त्यहाँनिर राजालाई कुनै पनि त्यस्तो दुःखदायीको कुराहरू आउन आँट्यो, अब केही चाहिँ सङ्कटहरू आउन आँट्यो भनेपछि चाहिँ परमेश्वरले एउटा व्यक्तिलाई पठाउनुहुन्थ्यो, भन् भने चाहिँ भन् कि भन्, परमेश्वरले भन् भनेपछि भनेरै छोड्नुपर्ने, नत्र भने परमेश्वरले त्यो भन् भन्ने व्यक्तिले भनेन भने पनि त्यसमाथि पनि उहाँले न्याय गर्नुहुन्छ, इन्साफ गर्नुहुन्छ। किनभने हामी त मान्छेको मान्छे, हाम्रो हातमा कुनै अधिकार छैन, हाम्रो सबै कुरा चाहिँ परमेश्वरको हातमा चाबी भएको कारण उहाँले बनाउनु भएको। अहिले हाम्रो यो नाक भत्केर जा भन्यो भने नाकै भत्केर जान्छ मान्छेको, आँखा भत्केर जा। हामी बिठाइ गर्छौँ भने, हामी बदमास गर्छौँ भने, परमेश्वरले भनेको मान्दैनौँ, परमेश्वरको डर भएमा रहँदैनौँ भने त हाम्रो त अनि कोही बेला त त्यो फल्नाको यस्तो हो भन्ने परमेश्वरले भन्नु बित्तिकै चाहिँ त्यो चाहिँ हुने कुरा हो, तर मान्छेले भन्दा चाहिँ हामीले भने जस्तो चाहिँ हुँदैन। अनि अर्को पनि एउटा यो लेबीको पुस्तकबाट, लेबीको पुस्तक अनि 19 अध्यायको 14, 15, 16, 17, 18लाई पढ्नेछौँ। अनि यहाँ यसरी लेखिएको छ, अनि यो पनि विभिन्न विधि विधानकै बारेमा छ, नियमहरूको बारेमा। यहाँ 14मा यसरी लेखिएको छ, बहिरालाई नसराप, अन्धोको अगाडि ठोक्कर लाग्ने कुरो नराख, तर आफ्ना परमेश्वरको भय मान, म परमप्रभु हुँ। तिमीहरूले अन्याय नगर, ठुलो होस् वा सानो होस्। मान्छे हेरेर होइन, मान्छे हेरेर होइन, तर सबै मान्छेको उचित न्याय गर। हामीले न्याय गर्नुपर्ने कुराहरू। अनि अन्धाको छेउमा हामीले अन्धाहरूलाई चाहिँ आँखा देखिनस्, यहाँ ठोक्किँदै हिँड्छस्, मलाई यहाँ घच्चा पर्यो, पिर पर्यो भन्दैन, मेरो यस्तो थोक राखेको भन्दा कोही बेला अन्धाहरू ठोक्किँदै हिँड्छ। त्यतिखेर पनि परमेश्वर जान्नुहुन्छ। परमेश्वरले भन्नुभएको छ, कसले बनायो अन्धा, कसले बनायो बहिरो, लङ्गडो अनि टेढो मेढो कसले बनायो, मैले होइन भनेर परमेश्वरले वचनमा भन्नुभएको छ। त्यो कारणले उहाँले बनाउनु भएको हरेक सृष्टिलाई उहाँले प्रेम गर्नुहुन्छ। अन्धालाई पनि उहाँले बनाउनु भयो, बहिरालाई पनि उहाँले बनाउनु भयो। अनि त्यही भएको कारणले गर्दाखेरि बहिरालाई चाहिँ नसराप, अन्धाको छेउमा चाहिँ ठेस पर्ने कुराहरू, ठोक्कर खाने कुराहरू नराख भन्नुभएको छ। अनि तिमीहरूले अन्याय नगर, ठुला होस् या सानो होस्। मानिस हेरेर हामीले कुरा गर्छौँ, बात गर्छौँ, साथी सङ्गत गर्छौँ भने त्यो चाहिँ हाम्रै विचार, मानिसको विचार मात्र हो। तर हामीले चाहिँ जो मान्छेहरू सानो देख्छौँ नि, सानो देख्छौँ, लुत्ते देख्छौँ, लुङ्गुरे यसो हेर्दाखेरि चाहिँ फुकी ढल मर्नु लागेको छ, अनि त्यसको कोही पनि छैन, अनि नराम्रो छ त्यो मान्छे, पढे लेखे पनि छैन, केही पनि छैन, न उसँग धन छ, न सम्पत्ति छ, न राम्रो लुगा छ, उसले झत्तै लुगा लगाएको छ, फाटेको लुगा लगाएको छ, तर त्यो व्यक्तिलाई पनि हामीले चाहिँ सम्मान न्याय गर्नुपर्ने कुराहरू वचनले चाहिँ बताउनु भएको छ। परमेश्वरले चाहिँ सम्मान न्याय गर्नुहुन्छ, किनभनेदेखि आज उहाँले चाहिँ वचनमा भन्नुभएको छ, विधवा टुरा, विधवा पनि यस्तो विधवा कि उसको चाहिँ केही पनि नहोस्, कोही पनि नहोस्, त्यस्तो विधवालाई हामीले झन् हेर्नुपर्ने कुराहरू छ। अनि विधवा, टुरा, लङ्गडा, अपाङ्ग, असहाय, गरिबहरू, अनि अन्धा बहिराहरू, यस्ता कुराहरू, अनि परदेशीहरू पनि धेरै दुःख पाउँछन्, किनभने परदेशी भनेको हामीले पनि जानेको हुन्छौँ नि त, यस्तो रहेछ है परदेशी भन्ने चाहिँ।
त्यतिखेर हामीले पनि
यहीँ पनि त त्यही त पक्षपात गर्छ नि। हामीले यहाँको मान्छेहरूले जस्तो हामीलाई पहिला पढाउँदा, यहाँ स्कुल ल्याएर हामीलाई स्कुल पढाउँदा भाषा सिक्दाखेरि हामीलाई टिचरले भन्नुहुन्थ्यो, तिमीहरूलाई भोलि पर्सि साह्रो पर्छ, अनि यहाँनिर चाहिँ काम खोज्दैछ भने पहिले यहाँको मान्छेलाई काम नदिई, तिमीहरूलाई पहिले पहिले दिँदैन, तिमीहरूलाई त लास्टमा राखिदिन्छ भनेर भन्नुहुन्थ्यो। अनि अहिले वचनले त्यही भन्दछ, परदेशीहरूलाई हामीले कहिले पनि नहेप्नुपर्ने कुराहरू, अनि मान्छे हेरेर व्यवहार नगर्नुपर्ने। मान्छेले चाहिँ कस्तो हेर्छ भने बलिया, एकदम भयङ्कर बलिया, हट्टाकट्टा भएको के त्यस्तो मान्छेहरू होइन, धन सम्पत्ति कसकोमा चाहिँ यति छ, धन सम्पत्ति भएको मान्छेले हो योसँग चाहिँ मैले साथ गरेँ भने मैले चाहिँ एकदमै राम्रो हुन्छ भनेर त्यस्तोसँग मात्रै सङ्गत गर्छ नि। तर येशू प्रभु त्यस्तोसँग बस्नु भएन नि त। येशू प्रभु त खालि लुला लङ्गडाहरूतिर, पस्रिएकोतिर, कहाँनिर भूत लागेर लडीबडी गरिराखेकोतिर, अनि सबैले थुकेका ती पाँचजना पोइका स्वास्नी पनि के भन्नु, पाँचवटा पोइ उसको त श्रीमानै तिम्रो त होइन भनेको छ। पाँचवटा श्रीमानसँग जाँदा पनि उसको घरबार नभएर निराशी भएर बसेका स्त्री, अनि व्यभिचारी स्त्री, त्यस्तोहरूसँग उहाँले सङ्गत गर्नुभयो। गरिबहरू, पापीहरू भनेपछि कर उठाउनेहरू, तर उहाँसँग जब भेट्नुभयो, भेट्नु भएपछि उहाँहरूले पनि त्यस्तै काम गरिरहनु भएन। उहाँले भन्नुभयो, तेरो पाप क्षमा भएको छ, तर फेरि गएर पाप नगर। यसो मान्छे हेरेर चाहिँ न्याय गर्छ, सङ्गत गर्छ, बोल्छ, चल्छ भने जस्तो सुकै मान्छे किन नहोस्, विश्वासी, अब हामी बाहिरको अब प्रभुै नपाएको मान्छेलाई त किन कुरा गर्नु होइन। अब उनीहरूले त वचन बुझ्नु भएको छैन, उनीहरूले जे पनि गर्नुहुन्छ। तर वचन बुझेको मान्छे, वचन बोल्ने मान्छे, पुलपिटमाथि चढेर माइक्रोफोन लिएर वचन हाँक्ने मान्छेले पनि मान्छे हेरेर व्यवहार गर्छ भने त्यो मान्छे चाहिँ आफ्नै सेखी र घमण्डमा भएको हुन्छ। तर जो व्यक्तिले चाहिँ मान्छेलाई नहेरिकन जसलाई होचो छ, सानो छ, अथवा गरिब छ, दुखी छ, बोल्नु नसक्ने, नजान्ने, झुम्री लुम्री त्यस्ता खालका मान्छेहरू छ नि, झोत्रे झाम्रे, त्यस्ता खालको मान्छेहरूसँग सङ्गत गर्छ त्यो व्यक्ति भनेदेखि चाहिँ प्रभुको मन पक्कै त्यो मान्छेसँग छ भनेर हामीले चाहिँ अनि बुझ्न सक्छौँ। अरे परमेश्वरलाई महिमा भएको होस्। अनि मानिसहरूका बिचमा निन्दा नफैलाऊ, तिमीहरूले आफ्नो छिमेकीको जीवन जोखिममा नपार, म परमप्रभु हुँ भनेर भन्नुभएको छ। हेर्नु है, के भन्छ, मानिसमा चाहिँ हामीले चाहिँ के गर्नु अरे, अपवाद। मानिसहरूका बिचमा निन्दा नफैलाऊ भनेको चाहिँ हामीले एउटा केही कुराहरू सुन्यौँ भने, हामीले केही कुरा सुनेको छौँ भने परतिर गएर ए सबैतिर के भन्छ, ए फल्नालाई त्यस्तो भएछ उस्तो भएछ, त्यो फल्ना त्यस्तो उस्तो भनेर त्यो कुराहरू पनि भन्नु नहुने मिनाई यहाँ मुखमा चाबी लाउनु पर्ने कुराहरू परमेश्वरले बताउनु भएको छ। मुखमा चाबी लाएर राख्नुपर्ने कुराहरू। अनि परमेश्वरले भन्नुभएको छ जोखिममा, छिमेकीलाई जोखिममा नपार भन्नुभएको छ। किनभने त्यसो गर्नाले चाहिँ मण्डलीभित्र अनि छिमेकीमा पनि गोलमोल आउँछ, परिवारभित्र पनि गोलमोल आउँछ। अनि त्यहाँनिर आफ्नो अनि भाइबन्धुसित दुश्मनी नराख, आफ्नो भाइबन्धुसँग दुश्मनी नराख, आफ्नो छिमेकीलाई खुल्लामा खुल्ला हप्काऊ, नत्र त तँ पनि त्यसको अपराधमा साझा होलास्। अब यहाँ मुन्तिर चाहिँ परमेश्वरले भन्नुभएको छ, हामी त कन्फ्युज हुन्छौँ एक प्रकारले। परमेश्वरले भन्नुभएको छ छिमेकीलाई आफूलाई झैँ प्रेम गर। यहाँ मुन्तिर 18मा भन्नुभएको छ, 18 पदमा। अनि 18 पदमा के भन्नुभएको छ भने आफ्नो के भन्छ, आफ्नो आफन्तहरूसित अनि बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, म परमप्रभु हुँ भनेर 18मा भनेको छ भने 17मा चाहिँ के भनेको छ भने आफ्नो भाइबन्धुसँग दुश्मनी नराख, आफ्नो छिमेकीलाई खुल्लामा खुल्ला हप्काउनु पर्ने कुराहरू। किन भन्दा यहाँ माथिबाट हामीले पढ्दै आयौँ नि, खुल्लामा खुल्ला हप्काउनु पर्ने, छिमेकीले गल्ती गरेछ नयाँ करारमा पनि भन्नुभएको छ नि, नयाँ नियममा प्रभु येशूले चाहिँ के भन्नुभएको छ भने जति पनि परमेश्वरले चाहिँ मोसालाई 10 आज्ञा दिनुभएको थियो, त्यो 10 आज्ञा चाहिँ घटाउनलाई, त्यो 10 आज्ञालाई म रद्द गर्न आएको होइन भनेर भन्नुभएको छ। म चाहिँ पुरा गर्न आएको। त्यो 10 आज्ञा मात्रै नभएर अझै कडा कडा धेरै परमेश्वरले चाहिँ प्रभु येशूले भन्नुभएको छ। अनि छिमेकीको निन्दा गर्नेलाई म छोड्ने छैन। अनि अर्को कुरा चाहिँ आफ्नो भाइलाई क्षमा नदिने, आफ्नो भाइलाई क्षमा नदिने मान्छेलाई मान्छेले भेटी पनि नचढाओस् भनेको छ। आफ्नो भाइलाई भनेको कुरा चाहिँ आफ्नो मण्डलीको भाइ होस् या आफ्नै एक आत्माको भाइ होस्, आफ्नै आमा बाउले जन्माएको भाइ होस् या दिदीबहिनी होस् या मण्डलीको होस् या जो कोही होस्, भाइ भनेको चाहिँ हामीले क्षमा दिएको छैनौँ भने चाहिँ भेटी पनि नचढाउनु। त्यो भेटी चढाउनुभन्दा पहिले गएर त्यो क्षमा माग्नु भनेर प्रभु येशू स्वयंले उहाँको मुखबाट वचन बोल्नु भएको छ, भन्नुभएको छ। अनि यो नयाँ नियम हामीले लेबीको पुस्तक अनि प्रस्थानको पुस्तक पढ्दै गर्दाखेरि अनि यो त पुरानो करार भयो, पुरानो त रद्द भएको होला, यो त पुरानो करारबाट हो भन्ने हामीले गर्नु हुँदैन। यो चाहिँ एकदमै यहाँनिर यो कुरा चाहिँ लुका 10:27 पनि लेख्नु भएको छ परमेश्वरले। हामीले छिमेकीले गल्ती गर्दैछ भने अघि यहाँ माथि पढ्यौँ नि, के भन्छ, समूहमा नलाग ठुलो अनि बहुमतमा नलाग भनेर। हामीले बहुमतमा लाग्दै गर्दा छिमेकीले गल्ती गर्दैछ भने नि हामी चाहिँ हेरिबस्ने, गरिराखोस् है, आफ्नो के मलाई के को खाँचो हो, मलाई उनीहरूको बिग्रे उनीहरूकै बिग्रिन्छ नि भन्ने होइन रहेछ। छिमेकीलाई पनि भन्नुपर्ने छ, हो यसो गर्नु हुँदैन, यो त नराम्रो भनेर छिमेकीलाई खुल्लामा खुल्ला हामीले हप्काएनौँ भने चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ अनि प्रभु येशूले परमेश्वरले चाहिँ यहाँ के भन्नुभयो भने, परमेश्वरले के भनेर चाहिँ यहाँनिर भन्नुभएको छ भने चाहिँ खुल्लामा खुल्ला छिमेकीलाई खुल्लामा खुल्ला हप्काऊ, नत्र त भन्नुभएको छ। नत्र भनेको शब्द यहाँनिर हामीले बुझ्नुपर्ने कुरा छ। नत्र त तँ पनि त्यसको अपराधमा साझा होला। खुल्लामा खुल्ला हामीले छिमेकीलाई होस्, कुनै पनि छिमेकीलाई भन्दाखेरि यहाँ मेरो छिमेकीलाई मात्रै होइन, त्यहाँ हामी अरूको छिमेकीलाई मात्रै होइन, हामी जसको पनि छिमेकी होस् या साथी होस्, साथी चाहिँ गलत बाटोमा हिँड्दैछ भने चाहिँ हामीले चाहिँ थाहा पाउँछौँ। अनि थाहा पाएपछि चाहिँ हामी त्यसमा सहमत हुँदैनौँ, उनीहरूको गलत कुराहरूमा हामी सहमत हुँदैनौँ, बरु उनीहरूलाई हप्काउँछौँ। यदि छोड्नु उसको साथ परे पनि छोडिदिन्छौँ। त्यो चाहिँ बेस्ट हो, किनभने परमेश्वरको वचन अनुसार बेस्ट हो। हामीले त्यसो नगरौँ भन्दाखेरि ऊ मान्छ भने मान्छ, ठिकै छ, हप्काउँदाखेरि ऊ मान्दैन, उसले त्यस्तै खालको चाहिँ के भन्छ परमेश्वरको वचनदेखि बाहिरको वचनदेखि विपरीतको कामहरू गर्छ भनेदेखि चाहिँ हामीले बरु उसको साथ छोड्नै बेस हो, वचन अनुसार हामीले बुझेअनुसार है। अनि त्यस पछाडि अनि के भन्छ आफ्नो आफन्तहरूसित बदला लिन नखोज भनेर भन्नुभएको छ। इबी पनि नराख्नु अरे, तर आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। यो कुराहरू यहाँ मर्कुसको पुस्तकमा अनि मत्तीको पुस्तकतिर पनि लेखिएको छ। अनि लुकाको पुस्तक 10 अध्यायको 27 पदमा राम्रो स्पष्टसँगले प्रभु येशू बोल्नुभएको वचनहरू छ। नयाँ पुरानो चाहिँ एकदम मिलाएर वचन चाहिँ अनि हामीले चाहिँ पढ्यौँ भने अनि हामीले अध्ययन गऱ्यौँ भने पनि राम्रो हुन्छ। किनभनेदेखि मैले भन्दै गर्दा उतापट्टि लेखिएको थियो अघि प्रस्थानको पुस्तकमा, हाम्रो शत्रुहरूको गोरु गधा, गोरु भयो अथवा गधाले भारी बोक्दै गर्दा भारीले कि शत्रुको गधा चाहिँ किल्चिराखेको छ, भारीले मिचिराखेको छ भने त्यसलाई छोडेर नहिँड, उठाएर ल्याइदे भनेर भन्नुभएको छ है। कति राम्रो मन हामी मान्छेमा, खासै मान्छेभित्र भएको मान्छे त्यस्तो हुँदैन, ए किन उठाउनु भन्ने खालको हुन्छ। तर हाम्रो जीवन अघि के अरे सञ्चबारले एउटा गीत गाउनु हुँदै थियो, अनि जब म यसो कहाँ गएँ, मैले त्यो ठाउँमा जान पनि छोडेँ, खाना पनि छोडेँ भनेर। खानु मात्रै होइन, हरुक बोल्नु, के के गर्नु बोल्नु, साथी सङ्गत पनि छोड्नु पर्ने हुन्छ। परमेश्वरको वचन अनुसार चल्नु परेपछि चाहिँ साथीसँग सङ्गत पनि यहाँ वचनले भने जस्तै छिमेकीलाई हप्का, नत्र त भने तँ पनि त्यसकै पापमा अनि त्यो साझेदारी होलास् भनेर भन्नुभएको छ। होसियारी, हामी संसारमा छँदा र रहँदा नै होसियारी परमेश्वरले चाहिँ जनाउनुहुन्छ। अनि मान्छ भने मान्छ, मान्दैन भने अब हामीले त साथ छोड्नु बाहेक अरू त केही पनि विकल्प हुँदैन। त्यस्तो छ भने त होइन। अनि गोरु गधा शत्रुको भनेर हामीले चाहिँ त्यो हेलचाक्रे गर्ने होइन, शत्रुहरूलाई पनि क्षमा दिनुपर्ने, भाइ बन्धुलाई आफ्नो आफन्तलाई सँग बदला नलिई भनेर भन्नुभएको छ। अनि हृदयमा, यो हृदयमा कुनै पनि बदलाको भाव नहोस् भनिकन हामीले चाहिँ सधैँ पनि सोच्नुपर्ने कुराहरू। बदलाको भाव हामीले अरूलाई राम्रो चिताउँछौँ भने हामीलाई त परमेश्वरले राम्रो चिताउने त कति दिनुहुन्छ हुन्छ। हामीले अरूलाई राम्रो चिताउँदैनौँ भने, अरूलाई हामीले खराबी चिताउँछौँ भने हामीलाई राम्रो खोज्ने मान्छे खोज्दै हिँड्नुपर्छ। कसले मलाई राम्रो गर्ने, कसले मलाई यो गर्ने भने मान्छेले एक दिन माया गर्छ, एक दिन प्रेम गर्छ, भोलिको दिनमा छोडेर जान्छ। भोलिको भनेको कति 2, 10 वर्ष होला, 5 वर्ष होला, 2 वर्ष होला, 3 वर्ष होला, छोडेर जान्छ। तर परमेश्वरले चाहिँ हामी चाहिँ परमेश्वर जस्तो परमेश्वरको के भन्छ, परमेश्वरको वचनलाई चाहिँ हामीले चाहिँ पालन गऱ्यौँ भनेदेखि चाहिँ माया गर्ने व्यक्तिहरू पनि परमेश्वरले दिनुहुन्छ। माया गर्ने व्यक्ति त्यो सुन चाँदी देखेर, धन सम्पत्ति देखेर, मिठो मिठो खानु देखेर होइन, आफूसँग के हामीलाई साथ दिने मान्छे परमेश्वरले दिनुहुन्छ। अनि परमेश्वरको नियमहरू पालन गर्दाखेरि, अनि अघि हामीले यहाँ माथि पढेका छौँ, बहिरालाई नसराप, अन्धाको छेउमा चाहिँ ठोक्कर दिने के हो, ठोक्कर लाग्ने कुराहरू नराख भन्नुभएको छ। यो कुराहरू चाहिँ के भन्छ, न्याय गर्दा मानिसलाई हेरेर होइन, सानो ठुलो भनेर होइन, ठिकसँगले न्याय गर भन्नुभएको छ। अनि यो कुराहरू त सुसमाचारको पुस्तकतिर पनि त अनि प्रभु येशूले भन्नुभएको छ नि त सबै स्पष्टसँगले, तिमीहरूले बेलुका कुनै ठाउँमा कोही बेला तिमीहरूले भोज लगाउँछौ भने तिमीहरूले चाहिँ तिर्नै नसक्ने गरिब र अनि लुला लङ्गडा अपाङ्ग बहिरा कानोहरूलाई लिएर खुवाऊ, तिनीहरूले तिमीहरूको कहिले तिर्नु सक्दैन भनेर भन्नुभएको छ। तिर्नु सक्दैन, यदि तिर्यो अरूलाई राम्रो हुनेहरूलाई खुवायौ भनेर दियौ भने त त्योभन्दा धेरै देला, तिमीहरूलाई भोलिपल्ट लगेर खुवाउला। अनि त्यो चाहिँ उनीहरूले दिइहाल्यो। तर जसले दिनु सक्दैन नि यो संसारमा रहँदा छँदा, त्यस्तोलाई चाहिँ हामीले दिनुपर्ने कुराहरू हामीले बुझेका छौँ। त्यस्तालाई दिनुपर्ने कुराहरू, त्यस्तालाई हामीले दियौँ भने चाहिँ उनीहरूले फर्काउँदै फर्काउँदैन, नफर्काएपछि हामी मरेपछि हाम्रो जीवन पारी अनन्त जीवनमा हामीले पाउँछौँ। त्यस्तै खालको एउटा के भन्छ घटना भनेर म आजको वचनलाई अनि सिध्याउने छु। भन्दाखेरि एउटा दाउदको घटना, दाउद र साउलको घटना। दाउद र साउलले चाहिँ दाउदलाई मार्नलाई यस्तो खोजेको होइन, मार्नलाई खोज्यो होइन, पछाडि गएर परमेश्वरले सत्ता पल्टाइदिनु भयो। दाउद चाहिँ शक्तिशाली हुँदै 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 गयो। अनि साउलसँग भएको सेनाहरू मर्दै, सेना त के उसको परिवार मर्दै गयो, यतिसम्म कि उहाँको छोरा जोनाथान धरी मर्यो। सबै उहाँको वंश सकियो, सबै मरेर। त्यो चाहिँ दाउदको लडाइँ थिएन, परमेश्वरको लडाइँ थियो। परमेश्वरले लडाइँ गर्नुभएको थियो। अनि परमेश्वर पछि गएर दाउदले मार्नु पनि परेन, परमेश्वरले उसलाई उसकै हिसाबमा काम गर्नुभयो। तर पछाडि गएर दाउदले के सोच्नुभयो थाहा छ? उहाँभित्र चाहिँ प्रभु येशू बोल्नुभयो, साउलको चाहिँ बाँकी रहेको कोही छ भनेर सोद्धाखेरि उसको मनभित्र आयो, किनभने ऊमाथि कृपा आयो, एउटा माया आयो। भन्दाखेरि चाहिँ अनि त्यस पछाडि चाहिँ एउटा सिबो भन्ने व्यक्ति उसले चाहिँ काहीँ सुनेको थियो के त्यो सिबो भन्ने व्यक्ति चाहिँ पहिला साउल राजाको चाहिँ नोकर थियो, नकुरे। अनि उहाँले चाहिँ के भन्छ, एउटा साउलको चाहिँ नाति छ, जोनाथानको छोरा, दुइटै खुट्टा नचल्ने, घिस्रिने होइन, नाति छ, साउलको नाति बाँचेको छ भनेर भन्दाखेरि चाहिँ म त्यो मान्छेलाई कुनी खत्रो गरेर त्यो सिबो भन्ने नकुरलाई अनि भनेर अनि उतातिर के के गरेर खोजेर खाजेर कहाँबाट ल्याएर महलमा ल्यायो, उहाँ राजाको महलमा।
एउटा नाति त्यो।
अनि आयो त्यो साउलको नाति जोनाथान, दुवैजना बाउ छोरै मऱ्यो त्यो लडाइँमा। अब जोनाथान त धेरै, अब जोनाथानको खातिर म कृपा गर्छु भनेर भन्नुभएको थियो, किनभने जोनाथानले धेरै साथ दिएको कारणले गर्दाखेरि आफूलाई साथ दिने मान्छे चाहिँ त्यो छाप चाहिँ मेटिँदैन, किनभने परमेश्वरलाई धन्यवाद भन्छु म। अनि मान्छेको चाहिँ जहिले पनि राम्रो काम मात्रै संसारमा रहन्छ, याद गर्छ क्या, मण्डलीमा भयो, साथीभाइमा भयो। मण्डलीमा नराम्रो काम गर्ने छ भने त्यो बिर्सेर जान्छ मान्छेले, तर जसले साथ छ, मण्डलीको लागि प्रार्थना गरेको छ, त्यो कुरा परमेश्वरले हमेसा हमेसालाई अनि त्यो छाप, एउटा छाप जस्तै ठोकेर राखिदिनुहुन्छ। अनि जोनाथान पनि त्यस्तो व्यक्ति थियो। जोनाथानले चाहिँ कसलाई भन्दाखेरि आफ्नै बाउले मार्नु खोजेको, साउल राजाले मार्नु खोजेको दाउदलाई, राजा दाउदलाई सहायता गर्नुभएको थियो जोनाथानले। अनि जोनाथानको एउटै मात्रै लङ्गडो छोरा परमेश्वरले बचाइदिनु भयो भविष्यमा चाहिँ त्यो धन सम्पत्ति खानाको निम्ति। अनि त्यस पछाडि दाउदले बोलाएर ल्याउनु भयो जोनाथानको नातिलाई, अनि उहाँलाई बोलाएर ल्याउनु भयो, उहाँको राजासँगै खाने बनाउनु भयो। अनि यस्तो हुकुम गर्नुभयो उहाँले, साउलको जति साउल राजाको भएको धन सम्पत्ति चाहिँ टाकटुक त्यो नातिको नाममा राखिदिनु भयो। अनि त्यो सिबो भन्ने व्यक्तिको परिवार त्यो पहिले चाहिँ बाजेको के थियो भन्दाखेरि ऊ चाहिँ नकुर थियो, तर नातिको अब चाहिँ त्यो अपाङ्गको नाति के भयो, त्यो खुट्टै नचल्ने व्यक्तिको नकुर भयो। ऊ मान्यो पनि, त्यो सिबो भन्ने व्यक्ति पनि मानेर उसको सबै छोरा छोरी त्यो साउल राजाको नाति लङ्गडको चाहिँ नकुर चाकर भयो, धन सम्पत्ति उसको भयो। परमेश्वरको सोचाइ विचारहरू जसरी नै पहिलो कोरिन्थी 2:9 पदमा भन्दछ, आँखा कानले नसुनेको अनि मनले नचिताएको कुराहरू चाहिँ परमेश्वरले गर्नुहुन्छ। अनि त्यो कुराहरू मानिसले हामीले ए यस्तो भनेर अनुमान लाउनु हुँदैन, तर परमेश्वरमै हामीले सबै कुरो भरोसा राख्नुपर्छ। कसलाई थाहा थियो त्यो साउल त्यत्रो त्यत्रो अनि यत्रो यत्रो पाखुरा भएको त्यो साउल राजाको सबै मऱ्यो, उसको भएको नभएको टाकटुक मऱ्यो, यतिसम्म कि जोनाथान राम्रो मान्छे ऊ पनि पो मर्नु पर्यो त। तर उसको एउटै जोनाथानको छोरा साउल राजाको नाति दुइटै खुट्टा नचल्ने त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले त्यत्रो भिडमा त्यत्रो लडाइँमा द्वन्द्वमा बचाएर राखिदिनु भयो। अनि त्यो राजा साउल दाउद राजाले उसकै टेबलमा सँगै खाना खान्थ्यो, सँगै बस्थ्यो। अनि त्यो पछाडि परमेश्वरलाई महिमा भएको होस्। अनि यसरी दाउद राजाले चाहिँ त्यो एउटा लङ्गडाप्रति अनि यहाँ वचनले भने जस्तै के भन्छ कृपा गर्नुभयो उहाँनिर साउल राजा साउलको नाति मपीबोशेतलाई। अनि उहाँलाई पुरानो त्यसरी कृपा करारदेखि हेर्दै हेर्दै ल्याउँदाखेरि एकदमै हामीले भोग्दै गरेको दुःखमा कष्टमा पनि, पारिवारिकको कष्टमा, मण्डलीको कष्टमा, जीवनिक अनि व्यक्तिगतको कष्टमा पनि हामीलाई एकदमै चित्त बुझेर आउँछ। एकदमै परमेश्वरको वचन चाहिँ यस्तो कि आमाले भनेको कुराहरूले चित्तहरू बुझ्दैन, बाबुले भनेको कुराले चित्त बुझ्दैन, तर परमेश्वरको वचनले भनेको कुराहरू चाहिँ एकदमै चित्त बुझ्दो छ। अब कसले मान्छ कसले मान्दैन त्यो त थाहा छैन, तर मान्नेहरूलाई चाहिँ मान्नु चाहिँ पर्छ। आज भोलिको दिन आउला नआउला हामीलाई थाहा छैन, हामी भर्खरको छौँ, जवान छौँ, राम्रो छौँ भन्ने होइन, तर आजको दिन जो हातमा छ नि त्यसलाई चाहिँ हामीले चाहिँ नम्र र विनम्रको साथमा परमेश्वरको डर र भयमा रहेर हामीले त्यो जीवनलाई चलायौँ भने परमेश्वरले अवश्य पनि हामीलाई भविष्य हाम्रो भावी सन्तानलाई पनि आशिष दिनुहुन्छ, आशिष दिनुहुन्छ। हृदय चाहिँ परमेश्वरतिर ढल्काइदिनुहुन्छ, संसारतिर होइन, परमेश्वरतिर मन ढल्काइदिनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्।